दर्शकबिन, कान्छीको मित दाइले मित भाउजूलाई घरबाट निकाल्ने गलहत्या र थप्पड हान्दै निकालेको हुन्छन्। तर भाउजूले दिमाग लगाउँछिन् र सोध्छिन्, म यो घरबाट गएँ भने त माइतीको पनि त्यो हालत छ, म कहाँ गएर बस्नु, जसोतसो गरेर मैले यहीँ बस्नुपर्छ, माफी माग्नुपर्छ भनेर बुढा अब म यस्तो काम कहिले पनि गर्दिनँ, मलाई एकचोटिको लागि माफी दिनुहोस् भन्दै विजय दाईको खुट्टामा पर्छिन् र विजय दाईले पनि माफी दिन्छन् एकचोटिको लागि। आफ्नी आमालाई घरबाट निकालेको देखि सहँदैनन्। हुन पनि हो दर्शकबिन, आफ्नो आमालाई घरबाट निकालेको कसले पो देख्छ र। पहिला विजय दाईले आफ्नो श्रीमतीको कुरामा लागेर यो सबै गरेकी हुन्छन् भने सागर र कान्छीले उता कोठा पाइसकेको देखाइन्छ, कोठा पाइसकेका छन्। तर दुःखको कुरो, सागरको काम गरी खाने भाँडो ल्यापटप नै साउको छोराले राखेपछि कान्छीले दुःख मान्दै भन्छिन्, बुढो तपाईँको यो सारा गरी खाने भाँडो यस्तो भएपछि अब हामीले के गर्ने होला? तर तपाईँ चिन्ता नगर्नुहोस्, म छु तपाईँको लागि र तपाईँ मेरो लागि, हामी दुईजनामा माया असाध्यै छ भनेर कान्छीले सहानुभूति दिन्छन् सागरलाई। हुन पनि हो दर्शकबिन, सागर र कान्छीमा यति धेरै माया छ कि सायदै कसैले गरेको छ। कान्छी दुई जिउकी छिन्, अपरेसन पनि गरेको छ, सहरमै बसेका छन्। उता घरमा भाइ भने दाइ भाउजूलाई पैसाको अभाव छ भनेर छटपटाउँदै गाउँमा बाख्रा बेच्नको लागि हिँड्छन्। तर गाउँलेहरूले पनि कान्छीको लागि भनेपछि दिन मान्दैनन्। भाइप्रति उल्टो कान्छीको बारेमा नराम्रा नराम्रा कुराहरू भरिदिन्छन्। श्याम दाइले आएर सम्झाउँछन्, हेर भाइ, राम्रो मान्छेको शत्रु धेरै हुन्छन्, त टेन्सन नगर, कान्छी बहिनी जतिको राम्रो मान्छे कोही पनि छैन यहाँ भनेर सम्झाउँछन्। भने उता कान्छीको माइतमा कान्छीकी छोरी खेलिरहेको बेलामा कान्छीकी भाउजूले आएर सबै खेलाउन फालिदिन्छन्। बिचरी कान्छीकी छोरी रुँदै माइजूलाई सारा खेलाउन वापस माग्छिन् र भाइले आएर सोध्छन्, भान्जी तिमी किन उदास देखिन्छौ आफ्नो भाइ बहिनीको साथमा, खेलाउनाको साथमा? र कान्छीकी छोरीले सोध्छिन्, यो सारा कुरा माइजूले मेरो खेलाउन फाँकेको कुरा मामालाई सुनाए भने झगडा हुन्छ, सुनाउँदिन भन्दै कुरो टार्छिन् अर्कोतिर। भने यता सागर र कान्छी खुसी साथ डेरामा बसेका छन्। सागरले कान्छीको सारा फोटोहरू धुलाएर ल्याएर कोठामा टाँसेका देखिन्छन् र कान्छीलाई आँखा छोप्दै लगेर मैले सारा बेबीहरूको फोटो ल्याएर टाँसेको छु, मेरो बेबी पनि यस्तै हुनुपर्छ है भन्दै देखाउँछन्। त्यहाँ सबै कान्छीको फोटो हुन्छ। बुढो तपाईँले यो के गर्नुभएको? म त छँदैछु नि तपाईँको लागि, किन टेन्सन गर्नुहुन्छ? यतिसम्म देखाइएको छ कि दर्शकबिन, कान्छी र सागरको मायामा कुनै पनि पहाड आए पनि छेक्न सक्दैन। यतिकैमा यो एपिसोड सकिएको छ दर्शकबिन। त अब के होला आउने एपिसोडमा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, जय नेपाल।